कमेन्ट पढ्नुहुन्छ?
कमेन्ट मैले पढ्दैन। कमेन्टमा अब त्यो अब धेरै अब कोही राम्रो पक्ष पनि आउँछ, कोही नराम्रो पक्ष पनि आउँछ। त्यसले गर्दा मैले कमेन्ट हेर्दैन, मैले हेर्छु भ्युज बाबु, भ्युज यो सर्ट यसो हेऱ्यो। आज भोलि दुर्गेशको गीत फिल्मतिर हिँड्छ, हेर्दै जब इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म धुलो उडाउँदै, म गाडी गुडाउँदै, मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा, हेरेको हेरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको हेरे, दुश्मन हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
ओहो के हो यस्तो, के अन्यास भयो यो, के हो यो, चमत्कार भयो यस्तो। मैले यत्रो वर्ष 2 वर्षसम्म मैले बाबु टिकटक बनाउँदै हाल्दै, टिकटक बनाउँदै हाल्दै गरेँ।
हजुर
तर यो के हो तिम्रो नाम बहिनी भन्ने गीतमा मैले टिकटक बनाएर हाल्ने बित्तिकै आधा घन्टामा 8000 भ्युज आएपछि म दङ दास भएँ। अनि त्यसपछि भोलिपल्ट
बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
बुवाको परिचयबाट जाउँ है।
मेरो परिचय तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 अस्वार हो।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 60 वर्ष पुगेँ बाबु।
60 वर्ष हुनुभयो।
हजुर, 60 वर्ष पुगेँ म।
तर हजुरको जोस हेर्दाखेरि 14-15 वर्षको लक्का जवान जस्तो छ टिकटकमा।
हजुर, अब यो त अब के भन्ने, अब यो जति बुढो, यो उखान छ नि बुढापना पुरानाहरूको, जति बुढो उति सुडो भन्ने जस्तै।
हजुर
अब के गर्ने, बुढो भए पनि यो मन बुढो हुँदो रहेनछ के रे बाबु।
मन चाहिँ बुढो भएन, अलि यता आउनुहोस्।
मन चाहिँ बुढो भएन।
यो टिकटक कहिलेदेखि चलाउन थाल्नु भएको बुवाले?
हजुर,
खास
यो टिकटक मैले चलाउन थालेको बाबु भयो लगभग 3 वर्ष जति भयो।
3 वर्ष जति भयो।
हजुर हजुर
यो तपाईँले बनाएका टिकटक अलिकति फरक पनि हुन्छन्, आफै बोल्नु भएको हुन्छ होइन?
हजुर
सुरुमा तपाईँको एकदमै भाइरल भएको, धेरैजनाले मन पराइदिनु भएको, अहिले ग्लोबल्ली पनि ट्रेनिङमा परेको दुर्गेश थापाको गीत, त्यो थोरै गाइदिनुहोस् त एकपटक।
हजुर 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 हजुर। यो हो गीत।
हजुर
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
हात पनि। हेरे वाह, यस्तो मिठो तरिकाले प्रस्तुत गरिदिनु भयो।
हजुर
यो गीतलाई त दुर्गेश थापाले पनि सेयर गरिदिनु भयो होइन? हेर्नुभयो,
हजुर हजुर हजुर, मैले हेरेँ थिएँ, मैले हेरेँ।
के भन्नुभयो? धेरैजनाले तपाईँलाई फोन गर्नुभयो होला, आफन्तहरूले भेट्ने जति चिन्ने जतिले के भन्नुभयो?
हजुर, ओ हजुर, अब यो भाइरल गीतमा यो टिकटक बनाउनु भएको रहेछ बाजे तपाईँले भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि यसमा अब मैले अब यसरी भाइरल होइन्छ भनेर मैले यो कहिले पनि सोचेको थिएन। मैले अब यसै हिँड्दै गर्दा माछा मार्न गएको बेला आउने घरमा आउने क्रममा बाटोमा नाति नतिनाहरूसँग ट्याक्क ल यो भिडियो मैले अब यो दुर्गेश बाबुको चाहिने यो भाइरल गीतमा यसो एउटा टिकटक बनाउँछु भनेर भनेको थिएँ। अनि बाबाहरूले नातिले टिकटक बनाइदियो। अनि मैले यस गीतमा मैले अलिकति टिकटक बनाएँ।
बनाउनु भयो, 81 भाइरल भइदियो।
हजुर हजुर, 81 आएर टिकटक हाले बनाएर आउने बित्तिकै हाल्ने पछि लगभग आधा घन्टामा मैले 8000 भ्युज देखेँ त्यहाँ।
ए
त्यतिखेर त्यो 8000 भ्युज देखेपछि मलाई यस्तो कस्तो भयो बाबु भनेपछि मेरो मन ओहो के हो यस्तो, के अन्यास भयो यो, के हो यो,
हजुर
के यो चमत्कार भयो यस्तो। मैले यत्रो वर्ष 2 वर्षसम्म मैले बाबु टिकटक बनाउँदै हाल्दै, टिकटक बनाउँदै हाल्दै गरेँ।
हजुर
तर यो के हो तिम्रो नाम बहिनी भन्ने गीतमा मैले टिकटक बनाएर हाल्ने बित्तिकै आधा घन्टामा 8000 भ्युज आएपछि म दङ दास भएँ। अनि त्यसपछि भोलिपल्ट रातभरि अब सुत्यो, भोलिपल्ट त अब 40-50 100 हुँदै त्यो त अहिले लगभग 60 लाख पुगिसकेको छ, 69 लाख पुगिसक्यो।
हजुर लाख पुगिसक्यो।
हजुर,
सुरुमा त्यो टिकटकमा हेर्दाखेरि तपाईँ एकदम रमाइलो फरासिलो मान्छे पनि देख्नु, कतिको रमाइलोमा चासो छ, कतिको रमाइलो गर्नुभयो?
त्यतिखेर हजुर जीवनमा मैले अब रमाइलो नै गर्छु बाबु।
जीवनमा? जीवनमा जीवन। हजुर
अब यसो काम पनि गर्छु, रङ्ग रमाइलो पनि गर्छु, अब यसै गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, पैसा कमाउनु पनि पर्छ।
हजुर हजुर,
रमाइलोमा म ज्यादै उयो के अरे खुसी हुन्छु म।
खुसी,
यो गीत सङ्गीततिर अति नै मेरो चासो।
चासो।
अब स्वर त छैन, अब यो नृत्य पनि अब धेरै आउँदैन बाबु, त्यसले गर्दाखेरि चासो त छ, तैपनि अलिअलि।
हजुर। अब बम्बईको रानो पनि धेरै भाइरल भएको थियो, यो पनि थोरै गरेर
हजुर। रानु हे रानु बम्बई की रानु, रानु बम्बई की रानु, रानु बम्बई की रानु, रानु बम्बई की रानु।
यो स्टेप छ नि हजुरको, यो औँलाको यस्तो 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 गर्ने स्टेप, यो अत्यन्त मन पराइदिनु भएको छ तपाईँको।
हजुर हजुर हजुर
यो एकदमै एकदमै सामान्य तरिकाले नाचेको तर कति राम्रो सुहाएको, मेरै बुवा जस्तो भनेर धेरैले कमेन्ट गर्नुभएको हुन्छ।
हजुर हजुर।
कमेन्ट पढ्नुहुन्छ?
कमेन्ट मैले पढ्दैन। कमेन्टमा अब त्यो अब धेरै अब कोही राम्रो पक्ष पनि आउँछ, कोही नराम्रो पक्ष पनि आउँछ, त्यसले गर्दा मैले कमेन्ट हेर्दैन, मैले हेर्छु भ्युज बाबु, भ्युज ए सट्ट यसो हेऱ्यो, भ्युज हेऱ्यो, ए आज त यति भ्युज आएछ भन्यो, ठिक छ भन्यो, मनलाई एकदम मन एकदम शान्त हुन्छ।
हजुर, शान्त हुन्छ।
हजुर।
यति रमाइलो मान्छे घरमा को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा हामीहरू सबै छौँ। मेरो 3वटा छोरा छ, बुढी छ, बुढी हुनुहुन्छ, अब बुहारीहरू हुनुहुन्छ 3वटै, अनि नाति 4वटा नाति नतिना छ।
बिहे गर्दा कसरी यही गीत गाएरै ल्याउनु भएको थियो कि मागेर ल्याउनु भयो कि प्रेम गरेर ल्याउनु भयो कि भगाएर?
यो अब भगाएर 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 बाबु, बिहे गर्दा त भगाएर।
भगाएर।
अब म त्यतिखेर अब बाँसुरी बजाउने, अलिअलि बाँसुरी बजाउने, लगभग 35-36 सालको कुरो, बाँसुरी बजाउने।
हजुर हजुर
अनि ऊ पनि अब नजिकै, उहाँ मेरो परिवार पनि नजिकै हुनुहुन्थ्यो, म पनि नजिकै, यस्तै हाम्रो घर सटेको जस्तो, त्यसमा बाँसुरी बजाउने।
हजुर। ए ए
अनि त्यसपछि उहाँलाई अलिकति मन परेछ क्यारे, म प्रति अलिकति लगाएर उहाँले हामीले विवाह गऱ्यौँ।
हजुर। ए ए भाग्नुभयो त्यसपछि?
हजुर, हामी भाग्यौँ, यही बाटो भागेर हामी गएको माथि सल्यान जिल्ला, मेरो मामाको घर सल्यान पर्छ।
ए ए हजुर।
उहाँ भगाएर यही बाटो यतिखेर अहिले यहाँ जो हामी यो टिकटक रमाइलो गरिरहेछौँ हामी, त्यतिखेर यही बाटो भएर गएको बाबु।
ए ए कहिलेकाहीँ श्रीमान श्रीमतीको झगडा पर्दाखेरि यस्तै रमाइला रमाइला चुट्किलाहरू रमाइलो गरेर हँसाउनुहुन्छ कि हुन्न आमालाई?
अब त्यतिखेर त्यस्तो हँसाउने त गरेको छैन, हँसाउने गरेको छैन। पानको पसल ए मेरो त घर छैन दिलमा बसाल, ए मेरो त घर छैन दिलमा बसाल, पानको पसल ए मेरो त घर छैन दिलमा बसाल।
ठिक छ होइन? ल ठिक छ। यो पानको पसला पनि एकदमै चलेको छ, धेरैले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर
अब हजुरको जुन उमेर थियो, एउटा बाला वयस थियो, तपाईँ एउटा जवानी अवस्थामा हुनुहुन्थ्यो, कसरी यो मनोरञ्जनको क्षेत्रमा त्यति बेला लाग्नुपर्छ भन्ने थियो कि तपाईँको गीत गाउँछु अलिअलि भन्नुभयो, त्यति बेला म पनि गायक बन्छु भन्ने इच्छा थियो कि के थियो?
हजुर।
जवानीमा चाहिँ के इच्छा लाग्थ्यो यो गर्न पाए हुन्थ्यो भन्ने?
मेरो इच्छा थियो बाबु, अब गीत सङ्गीत सुन्ने, त्यसपछि आफूले रेडियोहरूमा पहिला त अब यस्तो यो मोबाइलहरू टेलिभिजनहरू थिएन बाबु, हाम्रो थियो यो रेडियो, रेडियोमा गीतहरू बज्थे, गीतहरू सुन्ने।
हजुर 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 हजुर
त्यसपछि अब त्यो गीतहरू आयो भने आफूलाई मन परेको जुन गीत आउँछ त्यसलाई मैले गुनगुनाउने गर्थेँ।
हजुर
त्यसपछि अब मादल बजाउने, नृत्यमा पनि अलिअलि नाच्ने भन्दाखेरि अलिकति डराउने मान्छे म।
हजुर,
अब अहिले मोबाइलले गर्दाखेरि बाबु अलिकति मलाई अलिकति यतातिर
इन्ट्रेस्ट बढ्यो।
इन्ट्रेस्ट बढेको छ बाबु।
अब जीवनलाई कसरी बुझ्नु भएको छ? टीकटकमा एकदम मान्छे त अहिले डिप्रेसनमा परेका छन्, धेरैजना मान्छेहरू वृद्ध अवस्थामा पनि सहाराविहीन बनेका छन्, तर तपाईँको टिकटक हेरेर रमाइलो मान्ने पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
कसरी बुझ्नु भएको छ यो कुरालाई हजुरले?
हजुर हुनुहुन्छ। अब आफ्नो उसलाई त मैले के गर्छु भने ठिक छ, यो गीत सङ्गीतमा रमाउनु पर्छ। गीत सङ्गीतमा नरमाउने मान्छे को होला र यो संसारमा?
हजुर
पशु पन्छी पनि यी आफ्नै चिरबिर चिरबिर स्वरमा रमाइरहेका हुन्छन् भने हामीहरू त गीत सङ्गीतमा आहा हा हा कति रमाइलो हुन्छ। अब त्यसमा त हामी रमाउनु नै पर्छ बाबु।
ठिक छ। अहिले पनि बुवा झिल्के हुनुहुन्छ, फिल्महरू कतिको हेर्नुहुन्छ, हिरोहरू चिन्नुहुन्छ?
फिल्म त मैले पहिला त अब मैले धेरै धेरै हेर्थेँ बाबु।
हजुर
अहिले अब यो इन्टरनेटको आएपछि, इन्टरनेट आइसकेपछि मैले अलिकति यो फिल्मतिर गएन अब, नत्र पहिला त मैले एउटा फिल्मलाई राजेश हमाल भाइको फिल्म हेर्थेँ।
हजुर।
एउटा फिल्मलाई मैले 3 पटक हेर्थेँ बाबु, 3 पटकसम्म हेर्ने।
3 पटकसम्म हेर्नुहुन्थ्यो फिल्म, राजेश हमालको फिल्म,
राजेश हमालको अब निखिल उप्रेती आएपछि अब यो हाम्रो यो दिलीप रायमाझी, अनि त्यसपछि हाम्रो यो श्रीकृष्ण श्रेष्ठ, अब यहाँहरूको, अनि यो हाम्रो सरोज खनाल बाबुको, उहाँहरूको पनि हामीले धेरै हेर्ने फिल्म।
सरोज खनाल
अब त्यतिखेर उहाँहरू आउनुहुन्थ्यो, भुवन केसी।
फिल्महरू धेरै हो।
हजुर।
राजेश हमालको कुनै डायलग याद छ भने?
अब यो डायलगमा त अलिकति मलाई अलि त्यति आएन बाबु, आएन।
आएन। अर्को गीत सुनाइदिनुहोस्, बुवाको त त्यही गीतमै धेरैजना फ्यान हुनुहुन्छ, एकदमै तपाईँलाई मन पराएको एउटा गीत सुनाउ फेरि।
हजुर। चाहे रोनाल्डो हिट, चाहे मसिने हिट, दुर्गेश दोनों फिट, दुर्गेश नाच्न हिट, मेरो चर्चा बाटो बाटोमा, म रमाउँछु आफ्नै माटोमा।
ल ठिक छ, एकदमै राम्रो गीत सँगसँगै यहाँको गाउने पनि प्रस्तुतिले झन् धेरैजनाले तपाईँलाई एकदमै मन पराइदिनु भएको छ। अब यो टिकटक खास सुरुमा के को लागि प्रयोग गर्नुभएको थियो? अहिले त धेरै फ्यान फलोइङ पनि कमाउनु भयो, अहिले त रमाइलोको लागि हेर्नेहरू तपाईँलाई खोजी खोजी हेर्नुहुन्छ रमाइलोको लागि।
हजुर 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 हजुर।
सुरुमा तपाईँले टिकटक प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्नुभएको थियो?
मैले टिकटक प्रयोग गर्दाखेरि सुरुमा अब यो गीतहरू जो टिकटकमा आएका हुन्छन् त्यो गीतहरूलाई यसो 3-4 पटक 5 पटक अब त्यो त्यसलाई के भन्छ यो उ गर्ने के ठ्याक्क त्योसँग गीतको आवाजसँग आफ्नो लिपसिङ मिलाउने।
हजुर, लिपसिन मिलाउने।
हजुर, गीतको आवाजसँग आफ्नो लिपसिङ मिलाउने। अब एक पटक काट्यो दुई पटक मिल्छ कि मिल्दैन त्यो यसो हेरेर त्यो गर्दै गर्दै गएँ। त्यसपछि फेरि मलाई लाग्यो अब यसरी भएन, म चाहिँ अब अलिकति मेरो धोद्रे धोद्रे स्वर भए पनि बाबु यसो आफ्नै पारामा गीत गाएर अलि आफ्नै पारामा यसो एक्टिङ गर्नु पर्यो भनेर यो टिकटकमा लागेको बाबुमा भन्नुहुन्छ।
ए
होइन के अरे बुढेसकालमा भएर के गर्ने त, अब आफ्नो मन एकदम उर्लन्छ के अरे, आफ्नो मन यो के अरे युवा जस्तो हुन्छ।
हो, हजुर
अब रमाउनु पर्छ। अनि दिनभरि काम गर्यो, टिकटक बनायो, अब त्यसमा ट्याक्क अब आफ्नो थकानहरू सब फ्रेस भएर दिमाग एकदम सरर आहा कति आनन्द आउँछ। त्यो भन्न चाहन्छु मैले। अब त्यसरी भन्छु मैले केटाकेटीहरूलाई, होइन तिमीहरूले पनि गर, कहिलेकाहीँ काम गर्ने बेला काम गर बाबु, अब पढ्ने बेला पढ, अनि त्यसपछि फुर्सदको समयमा अलिकति पनि गर, टिकटक गराऊ।
हजुर भन्नुहुन्छ,
यो रमाइलो संसार छ, त्यसमा सबै एकै उसमा मात्रै जानु भएन, रमाइलो रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, पढ्ने बेला पढ्नुपर्छ, हरेक चिज गर्नुपर्छ भनेर मैले भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर बाबु। यो ज्यान फालिदिन्छु, यो ज्यान फालिदिन्छु, म यसै बिग्रिए, म उसै बिग्रिए, मेरो दिल मेरो दिल मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, मेरो दिल मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
यो अत्यन्त यो रमाइलो तरिकाले बनाउनुहुन्छ, स्पष्ट आवाज छ, धेरैजनाले मन पराइदिनु भएको छ।
हजुर।
अब उमेरमा चाहिँ देश छोडेर बाहिर जानुभयो कि भएन?
म उमेरमा अलिकति लगभग 40-42 सालमा गएँ बाबु, यता यो इन्डियाको चमोली गढवाल, अनि त्यसपछि सिमलातिर काम गर्न गएँ, रोडमा, यो सडकमा।
ए ए ए ए ए काम गर्न पनि जानुभयो,
हजुर हजुर, म काम गर्न गएँ।
त्यसपछि जानुभएको छैन, अहिले चाहिँ देशमै काम गरे।
म अहिलेसम्म आफ्नै यहीँ म काठमाडौँतिर गएँ, 4-5 वर्ष काठमाडौँ बसेँ, त्यहाँ काम गरेँ। त्यसपछि म लगभग 13, 14, 15 वर्ष त म पोखरातिर काम गरेँ बाबु, 15 वर्ष बसेँ, 15 वर्ष बसेँ।
ए
अहिले 69 सालदेखि म यतातिर आफ्नै घरमै बसेको छु, घरमै आफ्नै गाउँघरमा काम गर्नु दिनुभएको छ मलाई। अब यतै काम गर त बुढो मान्छे अब कति जान्छ ऊ त बाहिर बाहिर भनेर भन्नुहुन्छ, यतै अलिअलि काम दिनुहुन्छ, म त्यही काममा व्यस्त छु बाबु।
आज भोलि दुर्गेशको गीत फिल्मतिर हिँड्छ, हेर्दै जब इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म धुलो उडाउँदै म गाडी गुडाउँदै, मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा।
दुश्मन हेरेको हेरे,
हेरेको हेरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे मेरो दुश्मन।
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।